रोमीको पुस्तक 8 अध्यायको 9 पददेखि 11 पद। ल म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले तपाईँ परमेश्वरको जीवित वचन पढेका छौँ। यो वचन बुझ्नलाई हामीहरूको हृदय, समझ, कान तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस्। तपाईँ परमेश्वरको वचन बुझेर त्यस अनुसारको जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। संसारमा मानिस दुई किसिमको हुन्छ, होइन? हुन त थुप्रै किसिमको फरक फरक चस्मा लगाएर हेर्ने हो भने फरक फरक किसिमको देखिन्छ, होइन? यहाँ परमेश्वरको दृष्टिकोणमा हामीले संसारको सबै मानिसहरूलाई हेर्ने हो भनेदेखि खालि दुई किसिमको मात्रै छ। अनि त्यो दुई किसिमको मानिस चाहिँ के भनेदेखि एउटा मानिसहरू चाहिँ त्यस्तो किसिमको मानिस हो जसमा परमेश्वरको आत्मा छ, पवित्र आत्मा हुनुहुन्छ भनेदेखि अर्को मानिस चाहिँ त्यस्तो मानिस हो जुन मानिसमा परमेश्वरको आत्मा हुनुहुन्न। हामी संसारमा यो मानिस भएर जन्मँदैमा हाम्रो परमेश्वरले जुन इच्छा, जुन उद्देश्य राख्नुभएको छ त्यो पुरा हुन्छ भन्ने ग्यारेन्टी छैन, होइन? परमेश्वरले चाहिँ जब हामीलाई यो संसारमा राख्नुभयो भनेदेखि उहाँले हामीलाई चाहिँ के छ, विभिन्न नियमहरू राखिदिनु भएको छ, विभिन्न कुराहरू राखिदिनु भएको छ। तिमीहरू यस्तो हुन्छौ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर, होइन? आदमलाई राख्दाखेरि पनि उहाँले तिमीहरू सबै खाऊ, यो एउटा नखाऊ भन्दाखेरि उहाँले एउटा राखिदिनु भएको नियम हो, होइन? त्यसपछि के छ, आदमले खायो र त्यसपछि तिमीहरू जाऊ यहाँबाट, तिमीलाई यो ठाउँमा राखेको ठिक छैन भनेर उहाँले पठाइदिनु भयो। त्यसै गरी इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर के छ, प्रतिज्ञाको देशमा लानुभयो। जानुभन्दा अगाडि परमेश्वरले उनीहरूलाई व्यवस्था दिनुभयो। तिमीहरूलाई चाहिँ यो व्यवस्था हो, तिमीहरू यो व्यवस्था अनुसार के गर्नुपर्छ, जिउनुपर्छ, योबाट दायाँ पनि जाने होइन, बायाँ पनि जाने होइन भनेर परमेश्वरले दिनुभएको थियो। यदि व्यवस्था पालन गर्यो भने तिमीहरू धेरै आशिष पाउँछ, व्यवस्था पालन गरेन भनेदेखि तिमीहरू के छ, त्यो जुन देश मैले दिएको त्यो देशबाट म निकालिदिन्छु भनेर उहाँले भन्नुभएको थियो। पछि के भयो, उनीहरूले पालन गरेन र पुरानो करार सिद्धिने बेलासम्म उनीहरू के छ, उनीहरूको देशबाट निस्किसकेको छ, उनीहरूको देश छैन। तर अहिले आएर हामी अदनको बगैँचामा पनि छैनौँ, इजरायल देश प्रतिज्ञाको देशमा पनि छैनौँ। अहिले आएर हामी संसारभरि नै छौँ। तर अहिलेको अवस्थामा के भन्नुभएको छ भनेदेखि अब हामी कहाँ छौँ भन्नेको कुरामा छैन, अब हामीमा को छ भन्ने कुरामा चाहिँ छ। अब अहिले यहाँ विशेष गरेर यो 10 पदमा यहाँ हेऱ्यौँ भनेदेखि के लेखेको छ भनेदेखि यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरेका भए तापनि तिनीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। अझ त्योभन्दा अगाडि म 9 पदको अलिकति पढिदिन्छु, म आधा मात्रै। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। अब यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले यसो हेर्दाखेरि को चाहिँ अब मेरो हो त, परमेश्वरले चाहिँ के प्रतिज्ञा गर्नुभएको छ भनेदेखि यदि हामीले प्रभु येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छौँ, स्वीकार गर्छौँ, आफ्नो पापबाट हामी पश्चाताप गर्छौँ र उहाँ जिउँदो हुनुहुन्छ भने विश्वास गर्छौँ भनेदेखि उहाँले हामीले के भन्नुभएको छ, तिमीहरूलाई म मेरो छोराछोरी हुने अधिकार दिन्छु भनेर उहाँले भन्नुभएको छ।
होइन? तिमीहरू मेरो छोराछोरी हुनेछौ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हामीले कतिजनाले चाहिँ प्रभु म तपाईँको छोराछोरी भएँ भनेर हामी भनिराखेका छौँ, तर हामी जतिजनाले परमेश्वरलाई म तपाईँको छोराछोरी हुँ भनेर भन्छ सबैजना नहुन सक्छ। बाइबलमा के भनेको छ, त्यो दिन धेरैजनाले भनेको छ प्रभु ओहो मैले त यो गरिनँ र त्यो गरिनँ र, तर मैले भन्छु तिमीलाई चिन्ने छैन भनेर भन्छु भनेर उहाँले भन्नुभएको छ। के कारणले गर्दाखेरि हामीहरू परमेश्वरको छोराछोरी हुन्छौँ? के कारणले गर्दाखेरि परमेश्वर यो मानिस यो पृथ्वीमा बसेपछि यो मेरो हो भनेर भन्छ भन्दाखेरि यहाँ के छ, 9 पद अनुसार परमेश्वर प्रभु येशू ख्रीष्टको आत्मा, पवित्र आत्मा हामीमा छ कि छैन भन्ने कुरामा चाहिँ हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँ अब बुझ्नुपर्ने कुरा के छ भनेदेखि अलिकति अस्तिको हप्ता हामीले 7 अध्यायमा हेर्दाखेरि त्यहाँ के थियो भनेदेखि पावलले एउटा सङ्घर्षको बारेमा बताएको थियो, होइन? म राम्रो काम गर्छु भनेर एकदमै कोसिस गरेको छु, प्रभु मैले सकिनँ भनेर भनिरहेछ। म प्रभु नराम्रो काम गर्दिनँ भनेर एकदमै म नराम्रो गर्दिनँ भनेर बसिरहेको छु, तर प्रभु के गरेको त्यही भइरहेछ। म कस्तो दुखी मानिस भनेर भन्दा कसले मलाई बचाउँछ भनेर ऊ चिच्याउँदाखेरि कसले बचाएको थियो? येशू ख्रीष्ट हुनुहुन्छ। मैले के गरेदेखि म बाँच्छु उसले भनेन, मलाई कसले बचाउँछ, म आफै सक्दिनँ, अब कसले गर्न सक्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट, म धन्यवाद दिन्छु, ख्रीष्टको कारणले म बाँच्छु भनेर उसले भनेको। त्यो पछि चाहिँ एउटा के छ भनेदेखि अब प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ हामी के छ, विजयी हुन सक्छौँ। अनि तपाईँले यूहन्ना 14 अध्यायको 16-17 पदमा तपाईँले हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भनेदेखि उहाँले भन्नु, म तिमीहरूलाई एक दिन छोडेर जान्छु, होइन? म तिमीहरूलाई एक दिन छोडेर जान्छु, तर म गइसकेपछि म तिमीहरूलाई चाहिँ एउटा सल्लाहकार पठाउनेछु। ग्रिक भाषामा त्यो सल्लाहकारलाई पाराक्लेटोस भनेर भन्छ। पाराक्लेटोस भनेको चाहिँ के छ भनेदेखि तपाईँ सँगसँग, प्यारा भनेको प्यारालल, अङ्ग्रेजी बुझ्नेहरूलाई के छ प्यारालल भने बुझ्नुहुन्छ। प्यारालल भनेको यो कस्तो एउटै लाइनमा गएको दुईवटा सँगसँगै होइन, एउटा दायाँ मोड्दा अर्को पनि दायाँ मोड्ने, अर्को बायाँ मोड्दाखेरि अरू पनि बायाँ मोड्नेलाई प्यारालल भनेर भन्छ, होइन? प्याराक्लेटोस भनेको चाहिँ के छ, तपाईँ सँगसँगै नै यूहन्ना 14:16 र 17 पदमा हामीले हेऱ्यौँ भनेदेखि होइन पाउँछ। तब उहाँले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि अब म सधैँ तिमीहरूसँग हुँदिनँ, तर मैले चाहिँ तिमीहरूलाई प्याराक्लोटोस पठाउने छु। प्याराक्लोटोस चाहिँ के छ भनेको पवित्र आत्मा हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, जो चाहिँ के छ तिमीहरू सँगसँगै के छ हिँड्नेछ। त्यहाँ हेर्नुभयो भनेदेखि के छ, म र पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ, होइन? अब प्रभु येशू ख्रीष्टले चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको कुरा के छ, पाराक्ले पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको खालि पछि मात्र होइन, सुरुमा नै प्रतिज्ञा गर्नुभएको थियो। उहाँले पवित्र आत्मा तिमीहरूलाई दिनुहुनेछ र पवित्र आत्मा चाहिँ के छ, तिमीहरू सँगसँगै हुनेछ। एउटा पवित्र आत्माको बारेमा हामीले एकदमै प्राय विश्वासीहरूको एउटा मिसअन्डरस्ट्यान्डिङ भनेर भन्छ, गलत बुझाइ के छ भनेदेखि पवित्र आत्मा भनेको चाहिँ शक्ति हो भन्ने कुरा हामीले बुझिरहेको हुन्छ। पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। हामी विश्वासीहरूले चाहिँ के छ, त्रिएक परमेश्वरमा विश्वास गर्छौँ। त्रिएक भनेको परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा, होइन? पवित्र आत्मा भनेको चाहिँ एउटा शक्ति, हामीले खाएपछि के के खाएपछि त प्रोटिन खाएर शक्ति आउँछ नि, हामी एकदम के के गर्न सकेको जस्तो हाम्रो अनुभव हुन्छ। पवित्र आत्मा त्यस्तो शक्ति होइन। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। जसरी तपाईँले अर्को व्यक्तिसँग कुरा गर्न सक्नुहुन्छ, पवित्र आत्मा परमेश्वरसँग के गर्न सक्नुहुन्छ, तपाईँले कुरा गर्न सक्नुहुन्छ। अनि पवित्र आत्मासँग कुरा गर्ने भन्दाखेरि पनि पवित्र आत्माको विशेष काम के भनेदेखि हामीलाई सल्लाह दिने, हामीलाई सम्झाउने, हामीलाई डोर्याउने, हामीलाई गर्न सक्ने बनाउने। उहाँले हामीलाई शक्ति पनि दिनुहुन्छ, होइन? उहाँले शक्ति दिनुहुन्छ भन्नु र उहाँ शक्ति हुनुहुन्छ भन्नुमा फरक छ। त्यसकारण यहाँनिर चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको जस्तै उहाँ आत्मा हुनुहुन्छ। उहाँ आत्मा भएकोले गर्दाखेरि जसरी एकजना तपाईँको साथी हुन्छ नि, तपाईँको साथी जो तपाईँसँग सँगसँगै ल म तिमीलाई केही पऱ्यो भने मलाई भन्नु है भन्ने साथी छ भनेदेखि तपाईँलाई ढुक्क हुन्छ, होइन? म यो के गरौँ भन्दा यस्तो यस्तो बेलामा यस्तो गर्ने, यस्तो बेला यस्तो गर्ने भने तपाईँले के गरिरहेको हुन्छ, सल्लाह दिइराखेको हुन्छ। त्यो भनेको जस्तै प्रभु येशू ख्रीष्टले पवित्र आत्माको जब हामीलाई प्रतिज्ञा गर्नुभयो भनेदेखि उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ के छ? पवित्र आत्मा चाहिँ पाराक्लेटोस भनेको चाहिँ हामी हिँड्दाखेरि हाम्रो सँगसँगै बसेर उहाँले के गरिदिनुहुन्छ? हामीलाई चाहिँ सल्लाह दिनुहुन्छ। ए तिमीले यो गर्न लाग्यो, यस्तो यो ठिक छैन त, यो गलत हो त, हैन, यो नराम्रो कुरा हो भनेर उहाँले हामीलाई के गर्नुहुन्छ? सल्लाह दिनुहुन्छ। उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ। अनि कसरी कसरी मैले थाहा पाएँ त यो पवित्र आत्माले मलाई चाहिँ प्रकट गरिदिनु भयो भन्ने कुरा चाहिँ उहाँले हामीलाई देखाइदिनुहुन्छ। हामीले खालि हाम्रो आँखाले मात्र देख्ने होइन। तपाईँलाई थाहा छ, तपाईँले आँखा कतिवटा कुरा सोच्नु पऱ्यो भने चाहिँ आँखा चिम्लाउनु पर्ने हुन्छ। के हो एकछिन है म विचार गर्छु भने तपाईँले विचार गर्दाखेरि चाहिँ के छ, आँखा चिम्लाउनु भएपछि तपाईँले विचार गर्नुहुन्छ, त्यसरी पनि तपाईँ देख्न सक्नुहुन्छ। त्यो भनेको जस्तै पवित्र आत्माले पनि हामीलाई चाहिँ के गर्नुहुन्छ? देखाउनुहुन्छ। हाम्रो दिमागमा, हाम्रो मनमा लिन सक्ने कुराहरू उहाँले के गर्नुहुन्छ? सिधै ल तिमीले बुझ्नुपर्ने कुरा यो हो भनेर चाहिँ देखाइदिनुहुन्छ। अनि यहाँ अब एउटा समस्या हामीले 7 अध्यायमा हेर्दाखेरि चाहिँ हामीमा शरीर छ र हामीमा आत्मा छ, हैन? शरीर र आत्मा दुईटामा अब परमेश्वरले चाहिँ के भनेको छ भनेदेखि प्रभु येशू ख्रीष्ट शरीरमा आउनुभयो। जब उहाँ 2000 वर्ष अगाडि आउनुभएको छ भनेदेखि उहाँ शरीरमा आउनु भएर हाम्रो निम्ति उहाँ क्रुसमा उहाँले शरीरमा दुःख भोग्नुभयो र उहाँले प्रतिज्ञा गर्नुभएको चाहिँ के छ, अब शरीरमा होइन, अब आत्मामा उहाँले आउँछु भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको र अनि पवित्र आत्मा चाहिँ शरीरमा आउनु भएन, तर केमा आउनुभयो? आत्मामा आउनुभयो। भन्नु खोजेको मतलब जसरी तपाईँ हामी शरीर होइनौँ, हामी के छ, कहिले निन्द्रा लाग्दाखेरि सपनामा कहाँ कहाँ गइरहेको हुन्छ नि, होइन? हाम्रो शरीर त त्यहीँ सुतिरहेको हुन्छ, तर हामी अन्त अन्त भइरहेको हुन्छ, कहिले थाहा हुन्छ कहिले थाहा नहुने भनेको जस्तै हाम्रो शरीर चाहिँ के छ, एउटा चाहिँ माटोबाट बनिएको हो, यो माटोमै सायद छोडेर जानुपर्छ। तर हामीभित्र भएको आत्मा जुन तपाईँले आँखा चिम्लेपछि म हुँ भन्ने कुरा तपाईँको परिचय छ नि, त्यो आत्मा जस्तै परमेश्वरको पवित्र आत्मा पनि छ, होइन? अनि परमेश्वरको पवित्र आत्मा त्यो भएकोले गर्दाखेरि अनि उहाँको अब परमेश्वरले हामीलाई जब हेर्नुहुँदा हामी उहाँको छोराछोरी हो कि होइन भनेर हेर्दाखेरि चाहिँ के छ भनेदेखि पवित्र आत्मा हामीसँग हुनुहुन्छ कि हुनुहुन्न, होइन? शरीरमा प्रभु येशू ख्रीष्ट सँगसँगै भएको जस्तै शरीरमा भएको त हामी देख्छौँ को छ होइन, तर आत्मामा भएको कुरा देख्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यूहन्ना 4:24 के लेखेको छ? परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा गर्नुपर्छ भन्ने लेखेको छ, होइन? त्यस कारणले गर्दाखेरि यहाँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पवित्र आत्मा भनेको चाहिँ शक्ति होइन, शक्ति दिने हुनुहुन्छ, उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ, होइन? उहाँ चाहिँ एउटा के छ, परमेश्वर पिता जस्तै, परमेश्वर पुत्र जस्तै पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्न सक्छौँ र विशेष गरेर कुरा गर्ने भन्दाखेरि पनि उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। अनि संसारमा दुई किसिमको मान्छे भन्ने कुरा चाहिँ के छ भने एउटा सल्लाहकार भएको मान्छे, अर्को सल्लाहकार नभएको मान्छे, होइन? एउटा चाहिँ के छ, शरीर अनुसार जिउने मानिस, अर्को चाहिँ के छ, आत्मा अनुसार जिउने मानिस भने चाहिँ त्यो। अब हामीले हाम्रो जीवनमा परमेश्वरको आत्मा हटाउने हो भने, त्यो सल्लाहकारलाई हटाउने हो भनेदेखि हाम्रो जीवन कस्तो हुन्छ भनेदेखि हाम्रो जीवन शरीरको जीवन मात्रै हुन्छ। शरीरको जीवन अङ्ग्रेजीमा दुईवटा शब्द छ, फ्लेस भनेको चाहिँ शरीर हो, बडी भनेको पनि शरीर हो। हाम्रो चाहिँ एउटै मात्र नेपालीमा यो बडी भन्ने कुरालाई पनि शरीर भन्छौँ, फ्लेस भन्ने कुरालाई पनि शरीर भन्छौँ, होइन? तर अङ्ग्रेजीमा हाम्रो बडी, हाम्रो शरीरको अङ्गहरू भनेको होइन, त्यो चाहिँ शरीर भनेको चाहिँ हाम्रो शरीरमा हुने पाप स्वभावलाई भनेर भन्छ, फ्लेस भनेको चाहिँ त्यो हो। अनि यहाँनिर चाहिँ के छ भनेदेखि यदि परमेश्वरको आत्मा हामीमा नहुने हो भने, यदि पवित्र आत्माको सल्लाह हामीले नपाउने हो भने हाम्रो जीवन कस्तो हुन्छ भनेदेखि हाम्रो शरीर मात्रै हुन्छ। हामीलाई के खान मनपर्छ, हामी खानको लागि मात्रै जिउँछौँ। हामीलाई के लाउन मनपर्छ, हामी लाउनको लागि मात्रै जिउँछौँ। हामीलाई के गर्दाखेरि हाम्रो शरीरलाई रमाइलो हुन्छ त्यसको लागि मात्रै हामी जिउँछौँ। हाम्रो सबै ध्यान केमा हुन्छ? हाम्रो शरीरमा मात्रै हुन्छ। किन अरू त किन गर्छ त? विश्वास गरे पनि मलाई के फाइदा हुन्छ? ल म कति पैसा पाउँछ मैले, होइन? हरेक कुरामा हामीले हाम्रो शरीरको चाहिँ के गर्छौँ?
ध्यान दिन्छौँ। मलाई यहाँ गयो भनेदेखि के फाइदा हुन्छ, मैले त्यो गयो भने के फाइदा हुन्छ। हामी चाहिँ फाइदा ओरिएन्टेड हुन्छौँ। किनभने जेमा पनि हामीले किन दिने कसैलाई, होइन? हरेक कुरो चाहिँ के छ, दियो भनेदेखि त्यसको कति फिर्ता आउँछ भन्ने हामी हिसाब गरिरहेका हुन्छौँ। शारीरिक हिसाबले हामीलाई चाहिँ के हुन्छ भनेदेखि हामी चाहिँ हाम्रो शरीरलाई खुसी पार्नको लागि मात्रै जिरहेका हुन्छौँ। त्यो परमेश्वरले नचिन्ने मान्छे अरू किन जिउने कारण? दुई दिनको जीवन हो, एक दिन मर्नु छ, अहिले आनन्द गर भन्ने संसारमा त्यो एउटा शिक्षा छ नि त। किनभने उनीहरूले अर्को कुनै पनि सल्लाह छैन। तर जब कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भनेदेखि उसलाई एउटा के पाउँछ? सल्लाहकार पाउँछ। ए, तिम्रो शरीर ठुलो कुरा होइन, होइन? तिमी तिम्रो आफ्नो शरीरको लागि जिउने होइन, तिमीले चाहिँ के को लागि जिउने हो? आत्माको लागि जिउने हो। तिम्रो शरीरभन्दा तिम्रो आत्मा महत्त्वपूर्ण छ। तिम्रो शरीर त डेट एक्सपायर हुन्छ, 100 वर्ष हो म्याक्सिमम्, होइन? 100 वर्षपछि तिम्रो शरीर कुनै पनि काम लाग्दैन, होइन? यो दाँत झर्दै जान्छ, कानको सुनाइ कम हुन्छ, आँखा हुन्छ, खुट्टाको जोर्नीहरू लुज भएर आउँछ, पोख्रुक्क भाँच्न सक्छ, होइन? ढाड पनि मक्किन सक्छ। यसको 100 वर्षभन्दा बढ्ता यसको डेट नै छैन, किन त्यसको लागि गरिराखेको? तर तिम्रो शरीरभित्र भएको आत्मा के छ? लाख करोड खरब वर्ष बाँचिराखेको हुन्छ। त्यो महत्त्वपूर्ण छ भनेर परमेश्वरको आत्माले चाहिँ तपाईँलाई के भन्छ, अनि के ठिक हो, के सत्य कुरा हो त्यसमा तपाईँलाई डोर्याउँछ, के कुरा असल हो त्यो कुरा डोर्याउँछ। यो गर्दा मलाई बेफाइदा हुन्छ, तर मलाई त्यो बेफाइदा भए पनि मतलब छैन। किन मतलब छैन? मलाई चाहिँ अब परमेश्वरको सल्लाहले मेरो जीवन परिवर्तन गरिराखेको छ। अब हामीले चाहिँ सोच्ने तरिका फरक हुने किन भनेदेखि हामीलाई एउटा सल्लाह दिने सल्लाहकार छ जसले हामीलाई भन्छ तिमी आफ्नो लागि नजिउ, तिम्रो शरीर त ठिक छ, अलिकति ऊ हुन्छ, तर त्यो नै ठुलो कुरा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तब हाम्रो पर्सपेक्टिभ चेन्ज हुने, हाम्रो विचार परिवर्तन हुने कारण चाहिँ किन भनेदेखि कसैको हामीलाई सल्लाह आउँछ। अनि बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको पवित्र आत्माले चाहिँ हामीलाई त्यसरी सल्लाह दिन्छ। तिमीले ध्यान केमा दिने हो? अब परमेश्वरमा विश्वास गर्यो भने शरीर मतलब छैन, ल केही सब दान देऊ, ल छो एकदम गर भने त्यसो भन्दैन। परमेश्वरले पनि आशिष दिनुहुन्छ, तिम्रो शरीर पनि महत्त्वपूर्ण छ, होइन? तर त्यो एक नम्बरको सबैभन्दा महत्त्वपूर्ण त्यो होइन। तिम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? आत्मा हो। अनि उहाँले भन्छ तिम्रो सारा संसार हात पारेर यदि तिमीले आफ्नो आत्मा गुमायो भने तिमीलाई के फाइदा भनेर परमेश्वरले भन्नुभएको वचन छ नि, होइन? भन्न खोजेको मतलब चाहिँ तपाईँ र मेरो आत्मा सुरक्षित छ भनेदेखि यो संसार सबै पाए पनि नपाए पनि हामीलाई त्यति फरक पर्दैन। पायो भने पनि राम्रै हो, होइन? किन कम हुने? परमेश्वरले आफ्नो छोराछोरीलाई कुनै पनि कुरामा कमी राख्नुहुन्न। तर कहिलेकाहीँ परमेश्वरले के गर्नुहुन्छ, ठिकै छ तिमीलाई अहिले चाहिँदैन, ल धन्य मान्नु पर्दैन, अहिले कम भए पनि बस भनेर उहाँले भन्न सक्नुहुन्छ। त्यो भएकोले गर्दा यहाँ परमेश्वरले हामीलाई हेर्दाखेरि एकदम हेर्ने मान्छे, तपाईँ यो संसारमा दुई किसिमको परमेश्वरको दृष्टिमा भएको मान्छे चाहिँ के हो? एउटा मानिस चाहिँ के अनुसार जिएको हुन्छ? शरीर अनुसार जिएको हुन्छ, शरीर नै सबै कुरा हो भनेदेखि अर्को चाहिँ के छ? परमेश्वरको आत्मा, पवित्र आत्मामा जिएको हुन्छ। अनि यहाँ आजको खण्डमा यहाँ 9 पदमा लेखेको छ, त्यसकारण यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। 9 पदमा भनेको कारण त्यो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। अब पाप स्वभाव हामीलाई अब कसो छ भनेदेखि हामी सल्लाहकार भएकोले गर्दाखेरि कतिपटक पवित्र आत्मा हुँदा हुँदै पनि कसरी मैले चाहिँ एकदमै गर्न सकिनँ भनेर भन्दाखेरि पवित्र आत्माले तपाईँको ल तिमी छोडिदियो त अब म गर्छु भनेर उहाँले गर्ने होइन, होइन? तपाईँ हुनुहुन्छ गर्ने, तर तपाईँलाई के गर्नुहुन्छ? सल्लाहकारले तपाईँलाई शक्ति दिनुहुन्छ, ल यो गर म छु, डर्नु पर्दैन, होइन? गर्ने तपाईँ हुनुहुन्छ, तर तपाईँलाई भित्रबाट घसेट्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। कतिपटक चाहिँ हामीलाई पवित्र आत्मा भनेको चाहिँ एकदमै त्यो पोजेस गर्ने हुन्छ नि, हामी हरायो एकदम थरथर कामेर ल को हो ल के भन ल भन्ने जस्तो किसिमको होइन, त्यो किसिमले सोचिरहेको हुन्छ। वास्तवमा त्यो होइन, होइन? परमेश्वरले चिन्ह देखाउनुहुन्छ। पवित्र आत्माको चिन्ह र साइन र फलमा फरक छ। चिन्ह भनेको चाहिँ कहिलेकाहीँ के गर्नुहुन्छ, कसलाई पनि थाहै छैन, नयाँ विश्वासीहरू छ सबैजना छ भनेदेखि होइन, उनीहरूले त चिन्ह दिनु पऱ्यो नि, कसरी गर्ने ल भन्दाखेरि चिन्ह स्वरूप उहाँले कतिवटा आश्चर्य कर्महरू गर्नुहुन्छ। पवित्र आत्माको चिन्ह र पवित्र आत्मा र पवित्र आत्माको फल फरक छ।
पवित्र आत्माको चिन्ह भनेको कुरा चाहिँ उहाँले आश्चर्य कर्म गर्नुहुन्छ, ताकि परमेश्वरलाई नचिन्ने मान्छेहरूले देखेर ओहो यो त हो रहेछ त भन्ने उनले चिन्न सक्छ, होइन? कतिपय पवित्र आत्माको वरदानहरू पनि हुन्छ। वरदान भनेको पनि के छ? वरदान भनेको चाहिँ विशेष एउटा शक्ति जस्तो हो। तपाईँलाई वरदान दिएको छ भनेदेखि अरूलाई नदिएको भएर तपाईँले चाहिँ त्यो काम तपाईँले वरदान दिएको तपाईँले गर्नुपर्ने हुन्छ, होइन? परमेश्वरको वरदान हुन्छ, पवित्र आत्माको चिन्ह हुन्छ र पवित्र आत्मा छुट्टै हुन्छ। हामीले चाहिँ के गर्नुपर्छ? थाहा पाउनुपर्छ। तर यहाँ सबभन्दा मुख्य कुरा भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ र उहाँ मुख्य काम चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ। तपाईँ र मेरो चाहिँ के हो? सल्लाहकार। तपाईँ र मलाई चाहिँ पाइला पाइला हरेक पाइला पाराक्लेटोस भनेको चाहिँ के छ? तपाईँ सँगसँगै हिँडेर ल तिमी यसो गर, ठिक छ, डराउनु पर्दैन, यहाँ यसो गर, यहाँ यसो गर भनेर हामीलाई सँगसँगै, हामी सँगसँगै रहेर हामीलाई सहायता गर्नुहुने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अनि परमेश्वरले यहाँ 9 पदमा तर भनेको तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। अब हामी तपाईँ मलाई एकदम नचाहिने काममा त के के गर भन्नुहुन्छ, मलाई यो मन पर्दैन त, सुन्दिनँ तपाईँको कुरा, उता जानुहोस् भनेर तपाईँ हामीले परमेश्वरको आत्मालाई भन्यो भनेदेखि ल ठिकै छ नि त भनेर उहाँले छोडिदिनुहुन्छ, होइन? यदि परमेश्वरको आत्माले हामीलाई छोड्यो, हामी त्यस्तो कुरा नगर त भनेर हामी परमेश्वरको आत्माले भनेको कुरालाई हामी एकदमै रेजिस्ट गरिरहेछौँ, उहाँले सिकाएको कुराहरूलाई हामी एकदमै म मान्नै सक्दिनँ भनेर हामी भनिरहेछौँ भनेदेखि अनि हामी के गर्दैनौँ? पवित्र आत्मामा हामी पवित्र आत्माको भरपुरीमा हामी हिँडेको हुँदैनौँ, उहाँको सल्लाह अनुसार हामी हिँडेको हुँदैन। हामी आफ्नै इच्छा अनुसारको हामी के छ संसारमा आफ्नै शरीरको निम्ति आफ्नै फाइदाको निम्ति एउटा सेल्फ सेन्टर, होइन, आफै केन्द्रित जीवन जिरहेका हुन्छौँ भनेदेखि पवित्र आत्माले हामीलाई भन्छ भन्छ हामी मान्दैनौँ, फेरि भन्नुहुन्छ, फेरि मान्दैन, फेरि भन्नु, अनि के गर्नुहुन्छ? ल बाई बाई, तिमी आफै टेक केयर गर तिम्रो लाइफ भनेर उहाँ छोड्नुहुन्छ। अनि परमेश्वरले भन्छ ओ तिमीले त छोडेछौ उसलाई, अब ऊ मेरो होइन। त्यस कारणले गर्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पवित्र आत्मा हुनु र नहुनु भनेको विश्वासी हुनु र नहुनु हो। हामीलाई याद छ होइन, जुन बेला यो निकोदेमसले प्रभु येशू ख्रीष्टसँग भेट गरेको थियो त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो भनेदेखि यो यूहन्ना 3:5 र 6 पद म पढिदिनेछु। यहाँ यसरी भनिएको छ, येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मानिस चाहिँ यदि परमेश्वरको राज्यमा पस्ने हो भनेदेखि दुई किसिमले जन्मिनुपर्छ, होइन? आत्मा र पानीबाट जन्मेन भनेदेखि परमेश्वरको राज्यमा पस्न सक्दैन। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भनेदेखि चाहिँ त्यसपछि प्रभु तपाईँलाई म प्रभु भन्ने स्वीकार गर्छु भन्नुको मतलब के हो? पवित्र आत्माको सल्लाहलाई म मान्छु भने। जब पवित्र आत्माले हामीलाई भन्नुहुन्छ, हरेक मानिसलाई पवित्र आत्माले देखाउनुहुन्छ, दोहोऱ्याउनुहुन्छ। तपाईँलाई के भन्छ, एकदमै मैले बुझिनँ के हो के हो भन्ने कुरा होइन, परमेश्वरले देखाइराख्नु भएको हुन्छ। कतिपय तपाईँ आफै सक्नु भएन भनेदेखि पवित्र आत्माले अरू कुनै मानिसद्वारा तपाईँमा बोल्नुहुन्छ। कतिपय तपाईँले पढ्दै गर्नु हुँदाखेरि पवित्र आत्माले तपाईँले देखाउनुहुन्छ। पवित्र आत्मा भनेको चाहिँ कन्फ्युजन, एउटा एकदम भद्रगोलको हुनुहुन्न। उहाँले के गर्नुहुन्छ, तपाईँलाई राम्रोसँग बुझाइदिनुहुन्छ, व्यवस्थित तरिकाले बुझाइदिनुहुन्छ, होइन? कतिपल्ट हामी चाहिँ ओहो के हो पवित्र आत्मा भनेको चाहिँ एकदमै भद्रगोल हुने हो कि के हो भन्ने जस्तो मात्र सोचिरहेको हुन्छ, त्यो होइन। पवित्र आत्माले के गर्नुहुन्छ, तपाईँलाई बुझाइदिनुहुन्छ, तपाईँलाई सिकाइ, अनि तपाईँमा एउटा नयाँ जन्म हुन्छ, तपाईँको एउटा विचार परिवर्तन हुन्छ। किन परिवर्तन हुन्छ? अब तपाईँ पाप स्वभावको शारीरिक अभिलाषाहरू तपाईँको जीवनको लक्ष्य हुँदैन। तपाईँको लक्ष्य के हुन्छ? परमेश्वरको महिमा गर्ने हुन्छ। म परमेश्वरको, मेरो जीवनबाट म परमेश्वरलाई महिमा गर्न चाहन्छु, मेरो लक्ष्य त्यो हो भनेर तपाईँले भन्नुहुन्छ। अनि मान्छे छक्क पर्छ, के हो तिमी यो संसारमा जन्मेर पनि यो यहाँ सबैजनाले यस्तो पैसा कमाउँछ, सबैजनाले यस्तो आफ्नै गर्छ, एकसुका फाइदा भए पनि छोड्दैन, तिमी चाहिँ किन छोडेको भनेर भन्दाखेरि किनभने मेरो सल्लाहकार छ।
हामीलाई सल्लाहकारले चाहिँ सुन भनिरहेको हुन्छ, तिम्रो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ? तिम्रो आत्मा छ। सबैभन्दा ठुलो काम चाहिँ के छ? परमेश्वरको महिमा गर्नु छ भनेर जब हामी त्यो सल्लाहलाई हस् प्रभु भनेर हामी गर्दै हिँड्छौँ नि, अनि हामीमा परिवर्तन आउने कुरा चाहिँ त्यसरी हो। हामीले हाम्रै आत्माले देखाउँछ नि, ओहो यो ठिक छ, यो बेठिक छ, यो मैले किन गरेँ होला भनेर हामी किन त्यसो हुन्छौँ भन्दाखेरि, किनभने पवित्र आत्माले तपाईँलाई चाहिँ एकदम तपाईँको विवेकमा पवित्र आत्माले के गर्नुहुन्छ? सिकाउनुहुन्छ। अनि तपाईँले त्यो गरी तपाईँ गर्ने कारण चाहिँ त्यो। त्यस कारणले गर्दाखेरि जब हामी पवित्र आत्माबाट चल्दैनौँ भनेदेखि एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ के छ, एकदमै हामी स्वार्थी हुन्छौँ, सेल्फ सेन्टर। अघि मैले भनेको जस्तै नै अब आफ्नो फाइदा खोज्नै पर्यो होइन, के हुन्छ, कहाँ हुन्छ, कतै जाने भने के आउँछ मलाई भन्ने, हामी चाहिँ आत्मिक फाइदा होइन शारीरिक फाइदामा लाग्छौँ होइन। पैसाको हिसाबले आर्थिक फाइदा, मलाई कति पैसा फाइदा हुन्छ ल भन्न भनेर भन्छौँ, मैले के पाउँछु, कुन मान मैले पाउँछु, कुन पद मैले पाउँछ, त्योमा मात्रै हाम्रो ध्यान जान्छ भनेदेखि हामी शरीरमा बाँचिराखेका छौँ भनेर हामीले थाहा पाउनु पर्यो। तर जब हामीले म मेरो शरीर मात्र ठुलो कुरा होइन, अब मैले चाहिँ के छ परमेश्वरलाई महिमा दिनुपर्छ भनेर हामी सोच्छौँ भनेदेखि हामीले त्यो भन्दा ठुलो कुरा सोच्न सक्ने चाहिँ हुन्छ। अनि यहाँनिर अर्को एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भनेदेखि जब हामीले पाप गर्छौँ, जब पाप गर्छौँ भनेदेखि के हुन्छ भन्ने कुरा कतिपटक हामीहरूको मनमा आउन सक्छ। पाप गर्दाखेरि मैले पाप गर्यो भनेदेखि अब मेरो मुक्ति हराउने हो कि भन्ने कुरा चाहिँ हाम्रो मनमा आउन सक्छ। त्यसको लागि म एउटा खण्ड पढ्न चाहन्छु। त्यो खण्ड चाहिँ के छ भनेदेखि भजन सङ्ग्रहमा यो दाउदले पाप गरेपछि भजन सङ्ग्रह 51 हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ, दाउदले पाप गरेको कुरा छ। कहिलेकाहीँ यो दाउदले किन त्यस्तो परमेश्वरको जस्तै मान्छे जन भएर पनि पाप गरे भनेर लागेको थियो, तर खासमा उसले पाप गरेको हामीलाई फाइदै भएछ। अनि हामीले थाहा भयो होइन, पाप गर्दाखेरि के हुन्छ, कसरी यसलाई चाहिँ डिल गर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँले भजन सङ्ग्रह 51 हेर्नुभयो भनेदेखि के छ, सङ्गीत निर्देशकको निम्ति नातान अगमवक्ता तिनी कहाँ आएपछि दाउदको भजन। नातान अगमवक्ताकोले के भनेको थियो हामीलाई थाहा छ, उसले व्यभिचार गरिसकेपछि उसलाई भनेको छ होइन यहाँनिर। त्यस कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि 10 पद र 11 पद म पढिदिन्छु। भजन सङ्ग्रह 51 यहाँ लेखेको छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। यहाँ दाउदले के भनेर प्रार्थना गर्यो भने, हे परमेश्वर मैले पाप गरेँ तर मबाट तपाईँको आत्मा नलानुहोस् होइन, मबाट तपाईँको मुहार नलुकाउनुहोस्, तपाईँको उपस्थिति मबाट नलानुहोस्, तपाईँले मलाई दिनुभएको पवित्र आत्मा मबाट नलैजानुहोस् भनेर दाउदले चाहिँ प्रार्थना गरेको छ। दाउदभन्दा अगाडि साउल थियो, साउलले पनि पाप गर्यो। मैले दाउदको जीवनबाट र साउलको जीवनबाट भन्दाखेरि के भनेको छु भनेदेखि वास्तवमा तपाईँले कसले चाहिँ ठुलो पाप गर्यो भन्ने हो भनेदेखि मलाई दाउदको पाप ठुलो लाग्छ साउलको भन्दा। दाउदले व्यभिचार मात्र गरेको छैन, उसले हत्या गरेको छ, हत्या गरेर एकदमै लुकाएको छ उसले पाप होइन। तर पनि साउलले चाहिँ घमण्डको पाप गरे हो, साउलले हत्या गरेको छैन तर के छ, लोभ गरेको छ। तर परमेश्वरको सामुन्ने साउलले पश्चाताप नगरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ पवित्र आत्मा साउलको जीवनबाट के गर्नुभयो, लानुभयो। अनि त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि त्यो चाहिँ के छ, पहिलो सामुएल 16 अध्यायको 13 र 14 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के छ, परमेश्वरले साउल राजाबाट चाहिँ के लानुभएको, पवित्र आत्मा लानुभएको कुराहरू त्यहाँनिर छ। यहाँ यसरी लेखेको छ, पहिलो सामुएल 16 म 13 र 14 पद पढिदिनेछु। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे, तिनलाई भनेको दाउदलाई। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। यहाँ चाहिँ के छ भनेदेखि जब परमेश्वरले राजा दाउदलाई, शमूएल अगमवक्ताले राजा दाउदलाई अभिषेक गर्नु हुँदाखेरि परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो, हैन? परमेश्वरको आत्मा दाउदमा आउनु भइसकेपछि दाउदको कुरा भयो, त्यो बेलादेखि परमेश्वरको आत्मा दाउदसँग आउनु थाल्यो भनेदेखि अब सावलमा चाहिँ के भयो? परमेश्वरको आत्माले सावललाई चाहिँ त्यागिदिनु भयो। जब परमेश्वरको आत्माले सावललाई त्यागिदिनु भयो भनेदेखि अनि हानिकारक आत्मा आएर सावललाई दुःख दिन लाग्यो। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कतिपटक ओहो एकचोटि विश्वास गरेपछि सधैँले पुग्यो भन्ने चाहिँ हाम्रो विचार गरिरहेका हुन्छौँ, त्यो होइन। हामीले पवित्र आत्माको, यहाँ बाइबलमा एक ठाउँमा लेखेको छ नि, सबै पाप क्षमा हुन्छ तर पवित्र आत्माको विरुद्धमा गरेको पाप क्षमा हुँदैन भनेको छ नि। त्यो भनेको चाहिँ पवित्र आत्माले हाम्रो विवेकमा भनेको छ, भनेको छ, भनेको छ, भनेको छ, हामी चाहिँ मानै छैन भनेदेखि के हुन्छ अनि पवित्र आत्माले छोडेर जान्छ। यहाँ सावल राजाले जब त्यो शमूएल अगमवक्ताले उसलाई विभिन्न कुरा सम्झाउँदाखेरि उसले पश्चाताप गर्नुको सट्टा आफैलाई बचाए। अब के गर्ने त, त्यो यस्तो भएको मैले गर्नै पर्यो भनेर गरेको कारणले गर्दाखेरि लास्टमा गएर के भयो, परमेश्वरको आत्माले सावल राजालाई त्यागिदिनु भयो। त्यसपछि उसँग चाहिँ अब जब परमेश्वरको आत्माले त्याग्छ भनेदेखि खाली हुन्छ आत्मामा। हाम्रो आत्मा भनेको चाहिँ घर जस्तो हो, होइन? घरमा कोही पनि छैन भनेदेखि यसो हेऱ्यो, यो घर त खाली रहेछ भनेर देख्छ कि मान्छेले, यसो हेऱ्यो कोही पनि छैन, घर ढोका त खुल्लै छ, होइन? अनि गलत मान्छेहरू आएर बस्न थाल्छ। हाम्रो यहाँ बाल्टिमोर, वेस्ट बाल्टिमोर थुप्रै खाली घरहरू छ, होइन? त्यहाँ के छ, गलत मान्छेहरू आएर डेरा जमाएर बसिरहेछ। त्यो घरको मालिक आएर तिमी मेरो घरबाट जाऊ भने पनि जाँदैन त्यहाँको मान्छेहरू। भन्नु खोजेको मतलब के छ भनेदेखि तपाईँ र मेरो आत्मा भनेको चाहिँ पहिलो कोरिन्थी 3:16 अनुसार के छ, हाम्रो आत्मा परमेश्वरको मन्दिर हो, होइन? परमेश्वर बास गर्न सक्नुहुन्छ हाम्रो आत्मामा। तर पवित्र आत्माको कुराहरूलाई हामीले एकदमै इन्कार गऱ्यौँ, मानेनौँ, हामी आफ्नै स्वार्थको लागि मात्रै एकदमै परमेश्वरको विपरीततिर लागिराखेका छौँ भनेदेखि परमेश्वरको आत्माले भनेको अलिकति पनि नमानेपछि पवित्र आत्माले के गर्नु, यो मान्छेहरूले मान्दैन रहेछ, यसलाई म सल्लाह दिनु छोडिदिएँ भनेर उहाँले छोडिदिनुहुन्छ। त्यसपछि गलत आत्मा आएर हामीलाई के गर्छ अनि सल्लाह दिन थाल्छ। अनि गलत सल्लाह पाएपछि हामी सावल जस्तै के हुन्छौँ, गलत बाटोतिर लाग्छौँ र हाम्रो विनाशको सुरुवात हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि पाउलले यहाँ रोमीको 8 अध्यायको 9 पदमा भनेको कुरा चाहिँ के छ भने, तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। तपाईँ र म परमेश्वरको हो कि होइन भन्ने कुरा चाहिँ के छ, पवित्र आत्मा हामीमा छ कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। पवित्र आत्माको वरदान नै चाहिन्छ भन्ने कुरा छैन। पवित्र आत्माको फरक फरक वरदानहरू छ। हुन त सबैलाई एउटा न एउटा वरदान उहाँले दिनुभएको छ, होइन? एउटा एकदमै देखिने वरदान अन्य भाषाको वरदान हो। तपाईँले कसैले अन्य भाषाको वरदान बोलेको देख्नुभयो भने ओहो मलाई छैन भन्ने कुरा होला, परमेश्वरले दिन सक्नुहुन्छ, तपाईँलाई पनि, नदिन पनि सक्नुहुन्छ। बाइबलले के लेखेको छ, माग भनेर भनेको छ। तर सबैलाई एउटै वरदान दियो भनेदेखि त्यो वरदानको भ्यालु हुँदैन क्या। फेरि कतिवटा मण्डलीहरूमा एकदमै सबैले नै बोल्नुपर्छ भनेर कर गरिरहेको जस्तो लाग्छ मलाई, होइन? अनि अब परमेश्वरले दिनु पनि होला, अब यो कस्तो यो मागेको माग गयो भनेर। तर कतिपटक चाहिँ एउटा गाह्रो के हुन्छ भने कति थुप्रै नक्कली वरदानहरू पनि अब दिएन, अब दिएन भनेदेखि त यहाँ लाज हुन्छ, नभए पनि भएको जस्तो गर्नेहरू पनि हुन्छ। अनि एउटा दुःख लाग्ने कुरा के छ भनेदेखि परमेश्वरको वरदान पाएर बोल्नेहरू छ भनेदेखि परमेश्वरको वरदान नपाइकन आफै जथाभावी बोल्नेहरू पनि छ, होइन? त्यो चाहिँ एउटा के छ, थुप्रै मान्छेहरूले स्वीकार गरेको छ, यसो थियो अब के गर्ने, सबैले भन भने मैले भन्नै पर्यो, अब नभने भनेदेखि यहाँ त लाजै हुने भयो भनेर भन्नेहरू पनि छ। अनि पवित्र आत्माको विरुद्धमा त्यो ढाँटेको भने त्यो पनि हो फेरि। त्यस कारणले गर्दाखेरि जब परमेश्वरले वरदान दिनुहुन्छ भनेदेखि खालि त्यो एउटा मात्रै होइन, फरक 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 100वटा भन्दा बढ्ता वरदानहरू छ पवित्र आत्माले दिनुहुने। उहाँले के भन्नुहुन्छ, हरेकलाई एउटा न एउटा वरदान त दिनुभएकै छ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ के छ, एक नम्बरमा परमेश्वरले मलाई दिनुभएको वरदान के छ भन्ने पत्ता लगाउनुपर्छ, होइन?
पत्ता लगाइसकेपछि त्यसलाई विकास गर्नुपर्छ। अनि हामीले जब विकास गर्छौँ भने त्यो ओहो परमेश्वरको वरदान रहेछ, मैले चलाउनुपर्छ। अनि वरदान दिँदाखेरि एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, use it or lose it रे। तपाईँले प्रयोग गर्नुहोस् परमेश्वरको वरदानलाई। तपाईँले यदि परमेश्वरले तपाईँलाई दिनुभएको वरदान प्रयोग गर्नु भएन भनेदेखि तपाईँ के गर्नुहुन्छ, हराउनुहुन्छ पछि, छैन ल मसँग थियो कहाँ गयो ल भनेर खोज्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि आज यहाँ रोमीको पुस्तकमा पावलले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी विश्वासी हो कि होइन भन्ने कुरा पत्ता लगाउने कुरा चाहिँ के छ, पवित्र आत्मा हामीमा छ कि छैन भन्ने कुरा हो। पवित्र आत्मा बिना कसैले, यहाँ पहिलो कोरिन्थी 12 अध्यायको 3 पद अनुसार त के छ, पवित्र आत्मा बिना कसैले येशू ख्रीष्ट प्रभु हो भनेर स्वीकार गर्नै सक्दैन, होइन? पहिलो कोरिन्थी 12:3 के छ, येशू पवित्र आत्माको शक्ति बाहेक कसैले प्रभु येशू ख्रीष्ट प्रभु हो भनेर भन्नै सक्दैन। तपाईँ र मैले साँच्चीकै भन्न सक्नलाई पनि के छ, पवित्र आत्माले तिमीले थाहा भयो यो हो नि प्रभु हुनुहुन्छ नि भनेर जब पवित्र आत्माले हामीलाई सल्लाह दिन्छ, त्यो उहाँ हुनुहुन्छ साँचो प्रभु भने ए थाहा पाएँ भनेर हामीले बुझेपछि के हुन्छ, ल प्रभु भनेर हामीले भन्न सक्ने कारण चाहिँ के हो, जब पवित्र आत्माले हामीलाई चाहिँ देखाउँदछ। अनि यहाँ अब भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि यो पवित्र आत्मा छ भनेदेखि अब हामीमा यो हाम्रो जीवन चाहिँ कहिलेकाहीँ एकदमै सङ्घर्षको जीवन भइरहेको हुनसक्छ फेरि, होइन? अब एकदमै हामी पावलले 7 अध्यायमा भनेको छ म गर्दिनँ भने त्यही गरिरहेछ, गर्छु भन्यो गर्न सकिरहेछन्, यो चाहिँ कसरी बुझ्ने भन्ने फेरि हाम्रो मनमा आउन सक्छ। यहाँ हामीले त्यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी सिद्ध छैनौँ र परमेश्वरले हामीलाई सिद्ध भन्ने कुरा आशा पनि गर्नुभएको छैन, होइन? नोबडी is perfect भन्छ नि अङ्ग्रेजीमा, होइन? कोही पनि सिद्ध छैन, तर हुनुपर्छ भन्ने पनि छैन। परमेश्वरलाई थाहा छ त्यो सिद्ध छैन भन्ने कुरा। तर के छ, तपाईँमा एउटा भित्र मनमा अस्तिको हप्ता भने जस्तै मैले चाहिँ त्यो गर्नुपर्छ भन्ने चाहना छ। पवित्र आत्माले तपाईँले भन्नु हो म गर्छु भने तपाईँ के गर्नुहुन्छ, हरेक दिन बिहान उठ्दाखेरि प्रभु धन्यवाद, म आज तपाईँको महिमाको निम्ति म केही गर्छु भनेर तपाईँ आउनु उठ्नुहुन्छ। तपाईँमा एउटा जोस के हुन्छ, सधैँ बसिरहेको हुन्छ, मैले अहिलेसम्म गर्न सकेको छैन, आज सक्छु कि भन्ने तपाईँमा एउटा उमङ्ग आउँछ। अनि फेरि सकिनँ, ओहो आज सकिनँ प्रभु म भोलि कोसिस गर्छु भनेर तपाईँले कोसिस तपाईँमा जारी रहन्छ र एक दिन तपाईँले के गर्नुहुन्छ। अनि यहाँ पावलले यहाँ रोमीको पुस्तकमा पछि के भनेको छ भनेदेखि हाम्रो उत्साहको लागि यो 11 पदमा ल 10 पददेखि नै, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदो हुन्छ। एक नम्बरमा के छ भनेदेखि अब ठिकै छ, तिमीले चाहिँ के छ एकदम सङ्घर्ष गर्यौ, तिम्रो शरीर एकदम सकेन प्रभु, ल मेरो शरीर त एकदमै मैले पाप स्वभावबाट विजय पाउन सकेन भन्दाखेरि पनि धना नमान, तिम्रो शरीर जस्तो भए पनि तिम्रो आत्मा के छ, धार्मिकता छ, तिम्रो आत्मामा धार्मिकता छ। तर त्यतिमै छोड्दैन, उसले के भन्छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, 11 पदमा ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नु हुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। पछि उहाँलाई शरीर भएको छोडिदियो, यो शरीर खासै काम लाग्दैन, आत्मा मात्रै हो है, अब आत्मालाई चाहिँ बचाऊ, शरीर चाहिँ जेसुकै होस् भनेर उहाँले छोड्नुहुन्न। उहाँले के भन्नुभएको छ, यदि येशू ख्रीष्ट यो संसारमा शरीरमा आउनुभयो, उहाँ शरीरमा मर्नुभयो, गाड्नुभयो, तर त्यत्तिकै कथा उहाँको सिद्धिएन। के भन्नुभयो, बौरी उठ्नुभयो। उहाँ बौरी उठ्नुभयो भनेको मतलब के छ भनेदेखि तपाईँ र मेरो शरीर पनि आज हामी सङ्घर्ष गरिराखे पनि, आज हामीले नसके पनि परमेश्वरको त्यो आत्माले हाम्रो शरीरलाई पनि के गरिदिनुहुन्छ, उहाँले फेरि पुनर्जीवित पारिदिनुहुन्छ। मरणशील भए पनि उहाँले फेरि हामीले जीवन दिनुहुन्छ। अनि बाइबलमा परमेश्वरको हामीलाई प्रतिज्ञा के छ भनेदेखि अहिले यो शरीर यसो हेर्दाखेरि त एकदमै कमजोर जस्तो लागे पनि कतिवटा रोगहरू लाग्ने, ओहो प्रभु म मेरो शरीर त मलाई कस्तो कस्तो लागिरहेछ, अलिकति राम्रो भयो हुन्छ होइन जस्तो लागे पनि, होइन के काम मिलेन भन्ने जस्तो लागे पनि परमेश्वरको प्रतिज्ञा के छ भनेदेखि यो यहाँ चाहिँ पापले गर्दाखेरि हो होइन समस्या आएको, तर जब यो समस्या समाधान हुन्छ भनेदेखि हाम्रो शरीर पनि एउटा तपाईँले छक्क पर्ने गरेर महिमित शरीर उहाँले दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण तपाईँ र मैले यदि प्रभु येशू ख्रीष्टको आत्मा हामीमा छ भने उहाँको सल्लाहलाई, पवित्र आत्माको कुरालाई हामीले चाहिँ एकदमै सुनिराखेका छौँ, उहाँको आत्मा अनुसार हामीले जीवन जिउन खोजेका छौँ भनेदेखि उहाँले के गर्नुहुन्छ, हाम्रो आत्मा मात्रै होइन हाम्रो शरीरलाई पनि उहाँको के छ, प्रतिज्ञा छ। तिमीहरूको शरीर पनि के छ, म फेरि जीवित पार्नेछु भनेर। त्यसकारण विश्वासीहरू प्रभु येशू ख्रीष्टमा पाउनेहरूले चाहिँ के छ, सबै कुरा त्याग्न सक्ने कारण त्यो हो नि। किन सबै कुरा त्याग्न सक्छ भनेदेखि उहाँको चाहिँ ग्यारेन्टी हामीमा छ, होइन? हाम्रो यो संसारमा सधैँ बस्ने होइन र यो संसार हाम्रो घर पनि होइन। यदि हामीलाई यो संसार हाम्रो घर होइन भन्ने कुरा थाहा पायो भनेदेखि हाम्रो यो संसारमा हाम्रो जीवनप्रतिको एटिट्युड नै फरक हुन्छ, होइन? ए यो यहाँ बस्ने होइन भनेदेखि त ठिकै छ नि त, एकछिन अलिकति गाह्रो भयो भने म बस्न सक्छु भन्ने हुन्छ नि। तपाईँ कतै घुम्न जानुभयो भनेदेखि ओहो यहाँ त एकदम गाह्रो छ भनेदेखि ल एक दुई दिन त हो, गाह्रो भयो भने म बस्दिउँला भन्ने हाम्रो सक्छ नि त। सधैँ बस्ने हो भने त कहाँ सक्छु म भन्ने जस्तो मनमा आउँछ, तर एक दुई दिन हो भने म के गर्न सक्छु, म गाह्रो सहिदिन्छु भन्ने मनमा आउँछ नि। अनि यहाँ परमेश्वरले हामीलाई भन्नुभयो यो संसारमा तिमीहरूलाई चाहिँ के भन्छ दुःख हुनसक्छ, तर धैर्य गर। उहाँले भन्नुभएको कारण चाहिँ किन भनेदेखि यो संसार हाम्रो घर होइन, होइन, यहाँ चाहिँ थोरै समय हो। अब उहाँले दुःखै भनेर एकदम गाह्रै दिन्छु भनेर उहाँले भन्नुभएको छ, तर गाह्रो हुनसक्छ, तर गाह्रै भए पनि के छ, धैर्य गर, होइन, मैले चाहिँ जितेको छु भनेर उहाँले चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ आज यो खण्डबाट हामीले बुझ्नुपर्ने कुरा, पवित्र आत्माको बारेमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ र म विश्वासी हुनलाई पवित्र आत्मा चाहिन्छ। यदि पवित्र आत्मा छैन भनेदेखि कसैले पनि प्रभु येशूको विश्वास गर्न सक्दैन। खालि विश्वास गर्नलाई मात्र होइन, विश्वासी जीवन जिउनलाई पनि पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माको सल्लाह बिना हामीलाई हरेक पल पवित्र आत्माले सल्लाह दिइराख्ने हो, उहाँको सल्लाहलाई लिने हो, होइन? उहाँले हामीलाई, उहाँमा हामी जिउनु भनेको चाहिँ के छ, उहाँको सल्लाह मानेर उहाँले हामीसँग एउटा मानिसले जस्तै कुरा गर्नुहुन्छ। तपाईँले पवित्र आत्मासँग प्रार्थना, हे परमेश्वर होइन, मलाई सहायता गर्नुहोस्, मलाई डोर्याउनुहोस्, अगुवाई गर्नुहोस् भनेर तपाईँले येशू ख्रीष्टको नाममा प्रार्थना गर्नुहुन्छ नि त उहाँले एउटा न एउटा तरिकाबाट तपाईँलाई चाहिँ उहाँले डोर्याइराख्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि जब विश्वासी हुन पनि पवित्र आत्मा चाहिन्छ र विश्वासी जीवन जिउन पनि पवित्र आत्मा चाहिन्छ। भोलि पर्सि परमेश्वर हामी परमेश्वरको हो कि होइन भन्ने कुरा प्रमाणको लागि पनि के चाहिन्छ, उहाँको पवित्र आत्मा चाहिन्छ। त्यसकारण पवित्र आत्मा बिना न हामी विश्वास गर्न सक्छौँ न विश्वासी हुन सक्छौँ। र हरेक कुराको लागि चाहिँ के चाहिन्छ, पवित्र आत्मा चाहिन्छ। त्यो भएकोले गर्दाखेरि आजको खण्डबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पवित्र आत्मा हामीमा हुनुहुन्छ भनेदेखि हामी चाहिँ के गर्दैनौँ, पाप स्वभावमा जिउँदैनौँ। हामी चाहिँ के छौँ, उहाँको सल्लाहले हामीलाई दिइरहेको हुन्छ। हामी सङ्घर्ष गरिरहेको हुन्छौँ, तर उहाँको सल्लाहले प्रभु हामी के छ त, म त तपाईँको कुरालाई सुन्छौँ। अनि उहाँ कहिले वचनबाट बोल्नुहुन्छ, कहिले उहाँ अरू मानिसबाट बोल्नुहुन्छ, कहिले विभिन्न परिस्थितिहरूबाट बोल्नुहुन्छ। उहाँ बोल्नु भएको कुरालाई हामी के गर्छौँ, सुन्छौँ। र उहाँसँग सुन्नु हुँदाखेरि अनि हामीलाई के छ, हाम्रो जीवन अगाडि बढ्दै जान्छ। र उहाँको प्रतिज्ञा के छ, हाम्रो आत्माको लागि मात्र होइन, हाम्रो शरीरको लागि पनि उहाँको चाहिँ प्रतिज्ञा छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। तपाईँ पवित्र आत्मा परमेश्वरको सल्लाहमा, तपाईँ परमेश्वरको अगुवाईमा, पवित्र आत्माको अगुवाईमा हामीले हाम्रो जीवन जिउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। हे प्रभु, तपाईँले हामीलाई देखाउनु भएको मार्गहरूमा हामी हिँड्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको इच्छा अनुसारको जीवन हामीले जिउन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। बाँकीको समय तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।